दृश्य हो राजधानीको। राजधानीका अधिकांश स्थानमा धुलोले सडक कुहिरोले ढाकेझैँ देखिन्छ। राजधानीका मुख्य चोकमा यस्ता दृश्य दैनिक देख्न सकिन्छ। सडक कालोपत्रे नहुनु र कालोपत्र भएका सडक तुरुन्तै भत्किएर खाल्डा खुल्डी हुनु अनि मेलम्ची खानेपानी आयोजनाका लागि पाइप बिछ्याउन खनिएका सडकका कारण राजधानी धुलाम्य छ।
समस्या छ हजुर। यही अब हिँड्दाखेरि मास्क लगाएर हिँड्यो, मास्क लगाउँदा पनि अब के अरे आँखा धुलो पर्छ, चस्मा लगाउँ भने चस्माले पनि धान्दैन, छिर्छ त तलमाथिबाट होइन। केही गरेर नि यो धुलोलाई त अब कतिपय बुढाबुढीलाई त मार्कै पर्छ, झन् त्यो धुलोले गर्दाखेरि मार्कै पर्छ, अब बच्चा बच्चीलाई त्यस्तै मार्का पर्छ।
यसबाट सहजै रूपमा विभिन्न प्रकारका रोगहरू लाग्छ नै। धुलो प्रदूषण यतिकै मात्रामा छ र यही क्रम जारी रह्यो भने भोलि विभिन्न रोगहरू महामारीकै रूपमा फैलिन्न भन्न सक्दैनौँ। विभिन्न रोगहरूले चाहिँ सम्पूर्ण जनतालाई ग्रसित बनाउन सक्छ।
त्यसो त काठमाडौँको सडकको यस्तो हविगतबारे जिम्मेवार निकाय पनि जानकार छ, तर यसबारे सम्बन्धित निकायले ध्यान दिएको देखिँदैन। विकास निर्माणमा गरिएको लापरवाहीले सर्वसाधारणको स्वास्थ्य जोखिममा परेको छ। उपत्यकामा उड्ने धुलोकै कारण अहिले सबै उमेरका सर्वसाधारण रोग र नयाँ प्रकारको दमको बिरामी भइरहेको चिकित्सकको भनाइ छ।
हामीसँग चेकअपको लागि आउनुभएकोहरू धेरैजनालाई चाहिँ लामो समयसम्म खोकी लागिराख्ने, यो धुलोले गर्दा एलर्जी भएर त्यसपछि अब पहिला दम नदेखेको मान्छेहरूलाई पनि श्वास प्रश्वास सम्बन्धी समस्या दमहरू जस्तो देखिन थालेको छ। अब यही अहिलेको जस्तै स्थिति रहिरहने हो भने यसले धेरैजनालाई चाहिँ रोगी बनाउन सक्ने सम्भावना देखिएको छ। स्कुल जाने बच्चाहरूदेखि लिएर त्यो बाटोमा आखिर सबैलाई हिँड्नुपर्छ। त्यही हुनाले अहिले जुन यो पिच बाटोलाई खनेर जुन यो धुलो उडेर सबैजनालाई अब श्वास प्रश्वास सम्बन्धी अहिले समस्याहरू देखिरहेको छ, त्यो सम्पूर्ण सबै एजमा देखिएको छ।
काठमाडौँ महानगरपालिकाको तथ्याङ्क अनुसार राजधानीमा साना ठुला गरी करिब 2500 किलोमिटर सडक छन्। ती सडकमा काम गर्ने निकाय भने धेरै छन्। काठमाडौँ डिभिजन कार्यालय 1, काठमाडौँ डिभिजन कार्यालय 2, भक्तपुर र ललितपुर डिभिजन कार्यालय, मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालय, काठमाडौँ उपत्यका सडक विस्तार आयोजना, काठमाडौँ महानगरपालिका आयोजना कार्यान्वयन निर्देशनालय लगायतका अन्य गरी करिब 1.5 दर्जन छन्। तर त्यति धेरै निकायबीच सडक स्तरोन्नतिको विषयमा समन्वय नहुँदा कतिपय ठाउँको सडकको काम समेत दोहोरिने गरेको छ। कतिपय ठाउँमा भत्किँदा कसले गर्ने भनेर अन्यल पनि हुने गर्छ। सडक निर्माण गर्ने निकाय धेरै भए पनि उपत्यकाको 8 मिटर चौडासम्मको सडक मर्मत सम्भार गर्ने जिम्मेवारी महानगरपालिका र 8 मिटरभन्दा बढी चौडाइका सडक मर्मत सम्भार गर्ने जिम्मा सडक विभागको हो। तर सम्बन्धित निकायले यसमा चासो नदिँदा ठूलो सङ्ख्यामा रहेका राजधानीवासी पीडित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा विजय थापाको रिपोर्ट।